सुनिहाल्नुभयो हाम्रो याङ्की छोरीको कति मजा आउँदै थियो होला। अब अलिकति मङ्कीको पनि सुनिदिनुहोस् है। अब फेरि मङ्की पछाडि फेरि याङ्की छोरी आउने नै छ तपाईँहरूलाई मजा दिनुको लागि है। र अघि मलाई भन्दै थियो यहाँ भाइले एउटा मिस्टेक के गर्नु भने मलाई हास्य कलाकार भने त्यो चाहिँ म होइन। म किनभने कलाकारै होइन, मेरोमा कला पनि छैन, कार पनि छैन, मेरोमा याङ्की छोरीको जस्तो गला पनि छैन फेरि। र म तपाईँहरूको अगाडि चाहिँ खास भन्नु चाहिँ के आएको भने मेरो आफ्नो कथा, म मातेर के गरेँ भन्ने कुरो। म मेरो अब इन्ट्रोडक्सन दिनुपर्दा चाहिँ म रिकभरी एडिक्ट हो। म कोही पनि होइन, एउटा मात्नु छोडेर मान्छे बनेको मात्रै हो। I was an animal अलिक अगाडि थियो न, यो दिवालीमा अस्ति म स्यालरोटी जस्तो भइसकेको हुन्थेँ, तर त्यो नखानाले चाहिँ आज तपाईँहरूको अगाडि यसरी निर्धक्क बोल्नु सकिरहेछु। र प्रथम कुरो यो के हो, मुनसङ युथ क्लबलाई म एकदमै धन्यवाद दिन्छु। म जस्तो एउटा नालीमा गिरिसकेको मान्छेलाई पनि तपाईँहरूले यसरी मौका दिएर मान्छे बनाइदिनु भएको छ, खदा लगाइदिनु भएको छ। म त सोच्थेँ यो खदा म देख्दिनँ होला, मरेर मात्रै पाउँछु होला जस्तो लाग्दै थियो क्या। र मैले मेरो म्यासेज चाहिँ के भने, म जस्तो बुढोले मातेर यति मजा पाउँछु भने why don't you youth? किनभने म पनि अहिले 51 वर्ष पछाडि छोडेको, आज म 59 पुगेँ है, 60 पुग्नु आँटेको, सिनियर सिटिजन हुनु आँटेको छु। अघि भन्दै थियो म अघि बिहान म्याराथन पनि कुदेँ। अब हाम्रो चाहिँ कस्तो हुन्छ, म्याराथन कुद्दा पनि के भन्छ भने ओ जित्दैनौ भन्छ। अब म कहाँ जित्छु, म त एउटा कुदेको जितेको छु, तर मैले के डक्टरकोमा जानु परेको छैन, भात रुचिरहेको छ, निन्द्रा लागिरहेको छ, म डिसिप्लिनमा छु, त्यही मलाई रिकभरीको लागि हेल्प भएर यही जितेको हो मैले क्या। अन्त म युथहरूलाई भन्छु, better give up drugs, football खेल, म्याराथन कुद, केही गर। र अब म कथै भन्नुपर्दाखेरि के भने, म अघि नै भने हँसाउनु चाहिँ सक्दिनँ, तर मेरो कथा भन्छु कि अब जस्तै अब हाम्रो याङ्की छोरीले अब त्यो गीतहरू गाइहाल्यो, त्यो गीत घरिघरि सुनेको होला तपाईँहरूले, कोही बेला मन्त्रकोबाट, कोही बेला तन्त्रकोबाट, कोही बेला कसकोबाट सुनेको, मेरो पनि त्यही कथा हुन्छ, तपाईँहरूले यसो सुनिदिनुहोस्। अब म रियाबमा बसेको केटा हो है, केटा त के भन्नु बाजे होइन, आफ्नो अनुहार हेर्दा पनि कसलाई त त्यो के अरे ठन्डा महिनामा टिप्नु बिर्सेको स्कुल जस्तो लाग्छ क्या, त्यो घामले पानीले हावाले भेटेर काचाक्चुङ भएर आयो क्या है। र पनि मलाई केही छैन, म खुसी छु, शान्ति छु है। म पैसा पनि कमाउनु सकेको छुइनँ, केही पनि छैन, तर I am happy. र आज म खासमा म्यासेज दिनै आएको हो है, तपाईँहरूले बोलाइदिनु भयो, म एकदमै खुसी छु होइन। र अब मेरो कथा सुन्नुहोस्, कस्तो भयो के भयो जिन्दगीमा। अब म सानोदेखि मथुयो है, अब मात्दा मात्दा पहिला चाहिँ म के खान्थेँ भने ड्रग्स खान्थेँ। अब हावाजहाजमा उडेको जस्तो मजा पनि आउँथ्यो। चौरास्तामा कोही बेला त बिहानै अब घाम पनि मजाको लागेको, तिनपल्ट झिँगा घुमेको आएको पनि थाहै हुन्थेन। फेरि आफूलाई ह्यान्डसमै लाग्थ्यो, फेरि शाहरुख खान जस्तो लाग्थ्यो। खासमा चाहिँ होइन रहेछ, तर अहिले सम्झेर ल्याउँदा है। अन्त खासमा भन्नु नै भने चाहिँ अब के बोल्नु भने जस्तो पनि है। अन्त अब रियाबमा बसेँ म है, त्यही कुरा भन्छु। अब 3 महिना बसेँ। अब रियाब जाँदा पनि फर्स्ट चाहिँ सोचेको थिएँ मजा पो आउँछ होला भनेर, जाने बित्तिकै आमा तिमी आऊ, म त केस लामो लामो पाल्ने, अब अहिले पनि लामै पालेको छु है होइन। केस पाल्दा चाहिँ के हुँदैन, there is a one saying in English क्या हो, don't जज a book by its cover भन्ने क्या। हाम्रो समाजमा चाहिँ के छ भने अलिकति मैले यस्तो टाइट प्यान्ट लगायो भने अलिकति केस पाल्ने यो जङ्की हो यो भनिदिइहाल्छ, यो मथु हो भनिदिइहाल्छ होइन। चिटिको भएर पनि मात्छ, लथालिङ्गो भएर पनि मात्दैन है फेरि। त्यसले गर्दा अब खासमा चाहिँ हाम्रो चाहिँ के भन्छ भने म कृपामा गएर बुझेको अनुसार चाहिँ ड्रग्स रक्सी खानु चाहिँ यो चाहिँ बिमारी हो भन्छ, बिमारी है। खिसी पनि नगरिदेऊ, नहेपी पनि देऊ, फेरि खानेहरू पनि हामी बिमारी हो भनेर कति नदेखाऊ, घरिघरि नखाऊ। एकखेप कृपा गयो फेरि आयो फेरि खाइदिन्छु म बिमारी, त्यो होइन क्या। अन्त म कृपामा बस्दा चाहिँ अब फर्स्ट जाँदा चाहिँ अब मलाई सोचेको थिएँ कृपा मजाको होला, हस्टेल जस्तो होला, मजा आउँछ होला, पैसा पनि बेसी नै लिन्छ भनेको त जाने बित्तिकै के गरिदिएको भने नि आमामा तिमी आऊ केस काट्छु भयो, केस काट्नु लगाएको, म त यहाँ त रक्सी छोड्नु भएको त कहाँ केस काट्नु आएको अब है, त्यो हुन्छ क्या। तर अब अहिले सोच्दाखेरि डिसिप्लिन सिकाएको रहेछ। र अब 3 महिना बसेँ, 3 महिना पछि चाहिँ अब मेरो बहिनीले मलाई कृपामा हालिदिएको है। मेरो बहिनी एकदमै मलाई माया गर्छ, कसको बहिनीले चाहिँ कसलाई माया गर्दैन र गर्दै गर्छ है। अन्त कृपाबाट निस्केपछि चाहिँ मलाई चाहिँ त्यो दुईजना साथीले जहिले पनि जिस्काउँथ्यो क्या चौरासम्म, ओ दा टाइम कति भयो भन्थ्यो क्या। अन्त भाइ मेरोमा त घडी छैन त, भएको खाइहाल्छौ हो। अन्त त्यो अस्ति चाहिँ त्यहाँदेखि बहिनीले किनिदिएको घडी चाहिँ म यिनीहरूलाई आज चाहिँ देखाउँछु मेरोमा घडी छ भन्ने मेरो प्राउड अब एउटा। यसो गएर हेलो ब्रो भनेको यहाँ पुग्दैन आमा, देखेन घडी क्या। मतलब हामी माग्नेहरू एकदम जाति भइहाल्दैन। विशेष म आमा बाउलाई पनि भन्नु चाहन्छु एउटा है, छोराछोरीले पनि अलिकति बुझिदिनुहोस्, किनभने अहिलेको जमानामा चाहिँ म के देख्छु भने एउटै छोरा हुन्छ कि जे माग्दा पनि दिन्छ, छोराहरू पनि त्यस्तै, यता दुईजनाले बुझ्नुपर्छ। एउटा म यो कुरा भनिरहन्छु है, फ्यामिली भन्छ नि, FAMILY family, यसको माने यति मजाको हुँदो रहेछ कि father and mother I love you भनेर हामी छोराछोरीले आमा बाउलाई भन्नुपर्ने रहेछ। तर म जस्तो मथुले चाहिँ के भन्ने भने नि, म जस्तो मथुले चाहिँ father and mother I लुट you भनेर लुटेको लुटेको। तर एट the end के भयो, म पनि लुटेँ, समाज पनि लुट्यो, के के भयो। र म युथहरूलाई त्यही भन्छु, हेर म चाहिँ 51 वर्ष बोकेर छोडेर त आज कति मजा रहेछ। हुन त मैले संसारलाई केही चेन्ज गरेको छुइनँ है, तर म आफै चेन्ज भएको छु। फर्स्ट आफू चेन्ज हुनुपर्छ सबभन्दा पहिला। सक्दैन भन्ने कुरो पनि होइन, किन मलाई हेर मैले त सकेँ भने तिमीहरूले के खाँदैछ भने नि मैले खाएँ भन्नु पनि सक, एक्सेप्टेन्स लिनुपर्छ। मैले खाएँ तर आजदेखि छोड्छु, छोडिदिनुपर्छ। अब मैले भने त बिहान म्याराथन कुद्छु है, मान्छेहरूले के भन्छ, ओ त्यो तिमीलाई हेर्नु बस्छु ल, मैले हेर कि हेर पैसा दिएर भनेको जस्तो क्या। अब हेर्नु बस्छ कि अन्त फेरि एकछिन हेर्दैछ कि देखि नि त तिमीलाई भन्छ, 30जना हेरेर देख्छौ मलाई। मलाई हेर्नु भने त मैले भन्दैछु 80जना हेर, 80जना, 80को पछाडि मात्रै म आउँछु, 80को पछाडि के आउँछ 81, 81 पनि नहेर, बिस्तारै हेर। त्यहाँ पनि देखेन भने चाहिँ यसो गरेर एम्बुलेन्समा हेर, त्यहाँ मलाई देख्छौ है देख्छौ, तर म कुद्छु कुद्छु, मेरो प्यासन हो। म फुटबल पनि खेल्छु, फुटबल पनि त्यस्तै गर्छ, जहिले पनि रिजर्भ राखिदिन्छ। अब भेटरमा फुटबल खेल्न, भेटरन बुढो भयो अब त खेल्नु पाउँछु होला भनेर जानु, खेलाउँदै खेलाउँदैन, त्यहाँ पनि रिजर्भै हाफ प्यान्ट बस्यो बाहिरै बस्यो। अन्त के हुन्छ, एक दिन बल्ल बल्ल खेलायो, अब हो म त हाफ खेल्ने मान्छे, हाफ हाफै खेल्छु। बल लगेर यसो मात्रै गएको कि पछाडिबाट वात्तै खोसिदियो क्या। म त सम्झेँ अपोनेन्टले खोसेर, मेरै टिमले खोसिदिएको होला। मलाई विश्वासै गर्दैन, म त मथुहरूलाई विश्वासै गर्दैन। र अब है तपाईँहरूको अगाडि आएर खासमा चाहिँ म भन्नु आएको चाहिँ युथ भन्ने कुरो नै समाजको सबभन्दा ठुलो। आज यहाँ मजा लाग्यो, कतिजनाले मजा मजाको गीतहरू गायो होइन, कति मजाको। अघि एउटा थर्ड हुने बहिनीले गीत गाउँदै थियो नि, जीवन के भने मजा गर भने, मजा गर भन्दा मातेर मात्रै मजा गर्छु भन्ने छैन है, नमाती पनि मजा हुँदो रहेछ। आज म थाहा पाउँदैछु है। अन्त म अब फेरि बिहा पनि गरेको छुइनँ क्या। अब मेरो साथीहरूले भन्छ ओ बुढो भयो यसो एउटा केटी हेरिदिउँ भन्छ। अब यति बेला केटी चाहिँ कहाँबाट हेर्छस् भने बडी कि बोजू हेर्दै हो। अब फेरि के भन्छ, होइन हौ तिमीलाई राम्रो भनेको बुढो भयो यसो तातो चिसो दिने एउटा ल्याइरहेको केटी कोही बिहा गर भन्छ। अन्त के त्यसले लेखेर दिन्छस् कि मैले बिहा गर्ने बित्तिकै मै बिमार हुन्छु भनेर, मैले बिहा गर्ने ऊ फेरि ऊ बिमार भयो भने त मैले पो पानी दिँदा ए दिँदा अन्त है। अन्त मलाई चाहिँ के लाग्छ भने पति देऊ भन्छ नि त होइन, पत्नी देऊ त भन्दैन, पति देऊ त्यो देऊ थपेपछि चाहिँ साह्रो पर्छ क्या। घरि बिहानै उठ्दा पनि साग ल्याइदेऊ, एकछिनमा त नानीको खजाना देऊ, अब दसैँ आउँछ साडी किनिदेऊ, राति घर हत्तु भएर पुगेर पनि बुढा आज त अलिक सन्चो छैन भाडा पनि मोलिदेऊ, अब पति देऊ त्यही। अन्त मलाई चाहिँ त्यति पति देऊ मन पर्दैन, हुन त आफ्नो आफ्नो हो है। अन्त मेरो लाइफमा चाहिँ अब एउटा एजुकेसनको कुरा गर्दाखेरि नि म 10 क्लास 5 वर्षमा पास भएको, म लजाउँदिनँ भन्नु, 5 वर्ष लागेको 10 क्लास पास हुनु, किन तर मातेर अब लेख्नु त सक्दिनँ भइरहेको, तर पनि म पढि नै रहेँ, पढि नै रहेँ। यसलाई चाहिँ मैले चाहिँ यहाँ चाहिँ म्यासेज के don't give up भनेको मैले। अन्त बल्ल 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 10 क्लास पास भएँ। त्यो त्यहाँदेखि बल्ल बल्ल 11 12 पढेर फर्स्ट इयर चाहिँ सेन्ट जोसेफ्स कलेज गएको थिएँ क्या म। अब हामी त अब मतुहरू घमण्डी नै हुन्छ, कलेजको गेटभित्र यसो पसेको मात्रै थिएँ कि, त्यति बेला त ड्रेस पनि छैन, युनिफर्म पनि छैन। मसँगै 9मा पढेको साथी परबाट आए, कहाँ मै सोध्नु परेको बाटो भएर, ए तँ कहाँ आएको आमा, म त पढाउँदैछु नि भनेको। अब कस्तो हुन्छ अब मेरो साथीले त कलेजमा पढाउँदै, तर म लजाइनँ। केटीहरूले मलाई त्यहाँदेखि त्यसलाई त म तै भन्थेँ साथीलाई, यही भन्थेँ, केटीहरूले कस्तो सरलाई पनि तँ भनेको अरे। अन्त के भयो, यो र म पहिला सँगै साथी हो, यो ज्ञानी थियो पहिला आयो, म मूर्ख थिएँ भर्खर आएँ, पल्टन हो र निकाल्छ होइन। अन्त के छ, यो र म एउटै कलेजमा छ, भिन्नता त्यति छ, यसले पढाउँछ म पढ्छु, म खजाना तिर्छु यसले तलब पाउँछ, यसले क्वेसन बनाउँछ म एन्सर लेख्छु, फेरि भुल भने लाज लाग्दैन। तर अब यो सब चाहिँ के कारण भएको, ड्रग्स र रक्सीले मलाई बिगारेको। आज नखाएको सायद अस्ति नै भयङ्कर भइसक्थ्यो होला, बुढी पनि चारवटा पो हुन्थ्यो कि, तर के गर्नु खाइ त हाल्यो, अब तुरी त हो। त्यही कारण मैले चाहिँ युथहरूलाई नखाऊ भनेको। हुनु त म नखाऊ भन्ने म अथोरिटी होइन है, तिमीहरूलाई खाँदा देखेर पक्रिने म पुलिस पनि होइन है फेरि, है तिमीहरूको आमा बाउ पनि होइन थप्पड लाउने, तिमीहरूको साथी पनि होइन कि नखाऊ भन्ने। तर मैले भन्नु चाहेको चाहिँ के भने मेरो 36 इयर्स जर्नी जुन चाहिँ ड्रग एडिक्ट र एल्कोहलमा बित्यो, त्यसले चाहिँ मलाई केही फाइदा गरेन। मैले के गरेँ होइन, मेरो सबै चिजै लुट्यो त्यसले, मेरो पैसा पनि लुट्यो, मेरो हेल्थ पनि लुट्यो, मेरो अपर्च्युनिटी पनि लुट्यो, मेरो रिलेसनसिप पनि बिगाऱ्यो, everything gone. Thank God I am lucky. आज तपाईँहरूको अगाडि बोल्दैछु, म जस्तो लक्की सबै नहोला होइन। म हायर पावरलाई thanks दिन्छु जहिले पनि। र आज तपाईँहरूको माया पाएको छु र म तपाईँहरूको अगाडि बोल्दैछु। मलाई केही पनि चाहिँदैन पनि। एउटा क्या चार्ली च्याप्लिनले भनेको रहेछ नि, मलाई पावर चाहिँदैन, मलाई मायाले नै सबै पुगिरहेको छ। र आज तपाईँहरूको अगाडि यसरी बोल्नु पाउँदा खुसी नै लाग्छ है। अब यस्तो हुन्छ फेरि, अब हाम्रो समाजमा कस्तो हुन्छ भने मान्छेहरू, अब म जस्तो लुतेलाई अब घरमा चाहिँ आमा बाउले सुनेछ क्या, उतापट्टिको छोरा पल्टनमा गएछ अब अर्कोको, तँ पनि जा कि जा, अब म सक्दिनँ सक्दिनँ, कसरी जानु अब, जा कि जा, अब गइदिएँ म पनि पल्टन भर्ती, सिआरपीको भर्तीमा लाइन लागेको थिएँ कि, यस्तो जुङ्गा भएको सिआरपी आयो कि अफिसर दुई तारे गऱ्यो क्या, मेरो अगाडि नै ऊ भाइ जस्तो मोटो मजाको थियो, पछाडि यसलाई होइन यसलाई भने मलाई नै भन्यो तँ आइज न भने क्या। म पनि गजक्क भएको केटाहरूले पनि सोध्यो, ओ तिमीलाई त बोला, म त फिट केटा अब भर्ती भएँ। तर कुनामा लगेर के भने नि, बेटा तँ आने वाला सालमा कोसिस कर। मैले पनि सोधेँ क्यू सर, हमारा लट्ठी देखा उसले थोडा मोटा आए। अब यो चाहिँ ड्रग्स खानाले यस्तो हुन्छ क्या। अन्त अब यसरी म्याराथन पनि कुदिरहन्छु है म। अब अघि नै भने म कुदेको धेरै वर्ष भयो। पहिला माद्दा पनि कुद्थेँ, तर माद्दा चाहिँ कहाँ कुदेको कुदेको गएको गएको क्या, रोक्न रोकिने। आजकल चाहिँ अलिक मजा लाग्छ है। आज बिहान पुलिसको म्याराथनमा मजा आयो कुद्नु। अन्त अब यस्तो म्याराथन कुद्दाखेरि चाहिँ एक दिन चाहिँ छाती चिरिक्क भएको जस्तो लाग्यो क्या। अन्त डक्टर गाउँ गएँ, डक्टर साहब म त अलिक बिहान म्याराथन कुदौँ भनेको, मेरो त यहाँ छाती अलिक किरिक्क भयो, एउटा एक्सरे गरिदिनुहोस् न भने। मलाई यसो तिम्रो एक्सरे पर्दैन भन्यो। मैले किन भने अन्धेर रुममा हौ, जम्मै लुगा खोल, ठुलो टर्च लाइट बाल्छु सबै देख्छ भन्यो क्या। मैले भन्नु चाहेको चाहिँ ड्रग्सले त्यस्तो खत्तम बनाउँछ है। अब खासमा तपाईँहरूलाई त अब हाम्रो याङ्की छोरीकै गीत मजा आउँदैछ होला, नाच्नु मजा आउँछ होइन, हाँस्नु मजा। अन्त एउटा यस्तो हुन्छ कि दसैँमा सुन है, दसैँमा हामी मत्थुहरू चाहिँ कस्तो सेल्फ सेन्टर लोभी होइन, आफूलाई मात्रै चाहिने, आमा जेसुकै होस्, बुढी जेसुकै होस्, कुनी को के होस्, मलाई त पैसा चाहिएको। अन्त के भयो भने म क्याथोलिक केटा हो है, क्याथोलिक केटा। दसैँमा चाहिँ म एउटा साथीको घरमा गएको थिएँ क्या, अब आजभन्दा धेरै अगाडिको कुरा, म माद्दाको कुरा गरेँ कि। अन्त मेरो साथीलाई बोजूले टिका लाउँदै 100 रुपियाँ दिँदो रहेछ, म त त्यो 100 रुपियाँ दिएर त मलाई पनि लगाइदिनु हुन्छ नि है। अन्त बोजूले सोध्यो, ए तँ त क्रिस्चियन लाउँदैन है? होइन नि बोजू लाउँछु नि म पनि, अब पैसासँग मतलब छ मलाई। अन्त बोजूले भन्यो लाउँछस् र घरमा गाली गर्दैन? गर्दैन, लगाइदेऊ न। अन्त बोजूको आशीर्वाद पनि सुनेको छैन, बोजूले चाहिँ कति दिन्छ त्यो मात्रै हेर्दैछु म अब हो। लगाइसक्यो, बोजूले मलाई 100 रुपियाँ दियो। 100 रुपियाँ पाउने बित्तिकै हतार हतार ढोक गरेर बाहिर म त्यो फादरसँग झम्का भेट भयो। अब ए प्रेमुस तिमी त के हो क्रिस्चियन मान्छे भएर यहाँबाट टिका भन्यो क्या। फादर यो चाहिँ 100 रुपियाँ दिएर यहाँ मात्रै लगाएको, 500 दिएको चाहिँ यहाँ पनि लगाइदिन्थेँ, यहाँ पनि लगाइदिन्थेँ। भन्नुको चाहेको हामीलाई चाहिँ पैसै मात्रै चाहिन्छ क्या। अब यही दिवालीको कुरा गर्दाखेरि है, दिवालीमा अब आजभन्दा 10-15 वर्ष अगाडि कुरा गरेँ, म क्याथोलिक हो भन्दैछु, म क्रिस्चियन हो, तर पनि मेरो पनि गाउँमा हाम्रो दिदीबहिनीले मलाई अब प्यारो माया गर्ने दिदीबहिनीले टिका लगाइदिन्थ्यो क्या, सधैँ वर्ष लगाइदिन्थ्यो, म पनि सधैँ वर्ष लाउँथेँ। अब त्यो वर्ष चाहिँ मातेर मैले त्यो दिदीबहिनीलाई मन दुखाइदिएँ कि गाली गरिदिएँ कि के भयो, ए तँ टिका लाउन आइज भने मातेको मान्छे अब टिका हो कि केही त थाहा छैन, गएँ टिका पनि लगाएँ, फुलको माला पनि लगाएँ, बाहिर निस्किन्छु कोहीले पनि लगाएको छैन, मैले मात्रै लगाएको छु। म सबै भएर फेरि रिस उठेर गएँ, के हो तिमीले त मलाई आज कहाँ भाइ टिका हो भने के हो भने आज कुकुर तिहार हो भनेर म मेरो बेहोरा पनि कुकुर जस्तै छ भनेर लगाइदिएको रहेछ क्या। अन्त मात्नेको बेहोरा कुकुर जस्तै हुन्छ बुझ्यो त। अन्त त्यसले गर्दाखेरि है, इनफ्याक्ट म फेरि पनि भन्छु तपाईँहरूलाई, स्पेसली युथहरू आज म धेरै देखेँ, खुसी लाग्यो। म धेरै जग्गा जान्छु युथै देख्दिनँ है। हुनु त म अस्ति अब जुन चाहिँ 105 दिनको स्ट्राइक भयो त्यति बेला म धेरै जग्गा अब म अलिअलि सोसियल पनि गर्छु है, यसो दार्जिलिङ इनिसिएटिभबाट कता कता कमानहरू धेरै चामल बाँड्नु जाँदाखेरि नि कुनै घरमा पनि युथ देखिनँ क्या है। अन्त मलाई चाहिँ के लाग्छ भने हाम्रो दार्जिलिङ सुन्दर बनाऊ, खुसी बनाऊ, त्यो गर्नुको लागि चाहिँ हामी युथहरू चाहिँ स्ट्रङ हुनुपर्छ। हाम्रो युथ भयो भने ठिकै छ, म जान्छु नि, अन्त के छ होइन, म बोलिरहनु मलाई मन पनि पर्दैन है। र अब बेसी त म बोल्दिनँ होइन, म फेरि पनि कोही बेला आउँला। अब फेरि हाम्रो याङ्की बहिनीको अझै डान्स गर्नु डल्लै छ, अब मङ्की चाहिँ यहाँबाट जान्छ अब है। अन्त अब के भयो भने एकपल्ट चाहिँ फेरि म मेरो अनुहार यति साह्रो बिग्रेको थिएँ कि ड्रग्स खाएर, रक्सी खाएर नि यो मात्रै रातो भएको। रक्सी चाहिँ कतो यहाँबाट पनि त्यहीँ पुग्दो रहेछ, यताबाट पनि त्यहीँ पुग्दो रहेछ, यो मात्रै रातो क्या। अन्त एक दिन ओह्रालो जाँदा यहाँ थुई बढाएपछि प्लाटै बोलिदिएको नि आमा रक्सीको क्या। अन्त के भन्नु छ भनिहाल्नु, सुनिदिइहाल्छु म चाहिँ सुन्दिनँ मान्छे नि हो है, फेरि म चाहिँ सुनिदिन्छु सबै, किनभने मेरोमा प्यासन भन्ने कुरो छ है। म रिसाउँदिनँ पनि, मेरोमा एङ्गर पनि छैन, किनभने एङ्गरको अगाडि डी लगायो भने डेन्जर हुन्छ भनेर थाहा छ मलाई। अब लास्ट एउटा कुरो भनिदिइरहेको छु है, त्यहाँदेखि म अब स्याङ्कीको फेरि हाम्रो छोरीको मजाको गीतहरू इन्जोय गर्नुहोस् है, हामी पनि घर जानुपर्छ, भोलि फेरि मेरो फुटबल खेल्नु जानुपर्छ, फेरि पनि रिजर्भै राख्छ कि भयो भने एकछिन एउटा लास्ट सुन नि त है, लास्ट एउटा यो चाहिँ म्यासेज जस्तो है, एकछिन सुन न, एउटा फिलोसफीमा भनाइ छ क्या, there are three kinds of mind भन्छ क्या। अब इङ्ग्लिसमा भनेको म भयङ्कर भएको छैन इङ्ग्लिस फेरि बोल्नु है। अन्त ल है, अन्त थ्री काइन्ड्स अफ माइन्ड भन्छ क्या। अब ग्रेट माइन्ड डिस्कसेस आइडियाज भन्छ क्या, मिडल माइन्ड डिस्कसेस थिङ्स भन्छ, लिटल माइन्ड डिस्कसेस पिपल भन्छ क्या। भन्नुको मतलब चाहिँ ग्रेट माइन्डले जुन चाहिँ काम गर्छ त्यसले हाम्रो सोसाइटीलाई फाइदा हुन्छ। मिडल माइन्ड डिस्कसेस थिङ्स भनेको चाहिँ के हो भने त्यसले मलाई गाडी चाहियो, मलाई यो चाहियो, मलाई लग्जरियस चिज चाहिन्छ। अन्त लिटल माइन्ड डिस्कसेस पिपल भनेको चाहिँ म यसो गर्ने मेरै कुरा गर्ने क्या, अर्काकै कुरा गर्ने चाहिँ little mind. So we should be great mind भएर बाँच्ने कोसिस गरौँ भनेको मैले है। अन्त अब मेरो लाइफको कुरा गर्दाखेरि म नागाल्यान्ड पनि गएँ। अब अहिले सम्झिँदाखेरि आफूलाई भगवान्लाई धन्यवाद दिन्छु। 93मा म नागाल्यान्ड गएको थिएँ, म 20 वर्ष 2 डिकेड गन भएँ, म नागाल्यान्डमै बसेँ है। अब यो एउटा लेसनै हो क्या यहाँ पनि क्या। नागाल्यान्ड फर्स्ट जाँदा चाहिँ के भने सेमा एरिया मैले ढाँटेको भने सोध्नुहोस्, सेमा ट्राइब भन्नेलाई। अब हामी दार्जिलिङबाट 3-4 जना गएको थियौँ, सबैले मलाई के भन्यो भने मर्निङ आशिकी सर। म गजक्क भएँ, केस पनि यस्तो झार्दै, अब गीत पनि गाइदिएँ धीरे धीरे जिन्दगी बाबा। अन्त अब आशिकी सर भन्दैछ, म त खुसी छु। मेरो दुईजना साथीहरू सोध्यो, ओ तिमीलाई मात्रै भन्छ त हामीलाई त भन्दैन, तँ प्रेम चोपडा जस्तो छस्, तँ त आसनी जस्तो छस्, ह्यान्डसम केटाको मै हो। हो भरे 10 दिन बाद 12-16 दिन बाद एउटा स्टुडेन्टलाई सोध्यो, त्यो तिमीहरूले मलाई आशिकी भनेपछि के हो भने, आमामा त्यसले केटीले आशिकी भनेको हाम्रो भाषामा चाहिँ बाँदर भनेको। अन्त मैले यहाँ लेसन के भए अर्काको भाषा नबुझी भयङ्कर हुनु हुँदैन रहेछ। अन्त एक दिन चाहिँ के भने चौरस्तामा है एउटा यत्रो लामो केस भएको मान्छे, अब यत्रो यत्रो हात भएको यसरी जाँदै थियो क्या, यता वन खाँदै यस्तो गर्दै जान्थ्यो। मलाई पनि त्यसलाई देखेर साला हाम्रो जग्गामा आएर यसले वन खान्छ, म पनि सक्छु नि, किन सक्दिनँ होइन। मैले पनि वन किनेर एक खेप मात्रै टोकेको थिएँ, वात्तै तान्दैन, मेरो त कुकुरले लग्दैन आमामा। त्यो भनेको चाहिँ अर्काको देखासेखी पनि नगर, तिमी जे छौ त्यसमै सन्तोष गर, तिमी खुसी हुन सकिहाल्छौ होइन। अन्त अब हामी मथुहरू कस्तो हुन्छ भने नि, म पहिला मात्दाखेरि है, अब हाम्रो एङ्के छोरीले गीत गायो, म पनि गीत सुनाइदिउँ क्या हो एउटा अरे। त्यो के भएको भने फेरि सुन न, सुन, फेरि घरि कसैले भयो भन्छ, कसैले बोल भन्छ, म के गरौँ? हाम्रो दार्जिलिङ यस्तै हुन्छ क्या। म बुढो होइन, ठन्डा महिना लाग्यो, बिहानै उठेर कुदेर ओ बुढो सुत न किन उठिरहेको भन्छ, सुतिरह्यो भने ओ उठेर एक्सर्साइज गर न किन सुतिरहेको भन्छ, म के गर्नु? तर म कसैको पनि सुन्दिनँ, म त जे मेरो मनले मान्छ र जे मेरो लागि राम्रो हो म त्यही गर्छु। आज मलाई थाहा छ म मात्नु हुँदैन भनेर म मात्दै मात्दिनँ। खानु मन लागेन बोतल ल्याउँछु बाहिरबाट चाटिदिन्छु आ गरेर होइन। अब साँच्ची नै हामी नि अब कस्तो खालको अब, तर नि मलाई के लाग्छ भने नि, म यति आज यति खुसी छु कि यति बिना मान्छेहरूको अगाडि बोल्नु पाउँदा। तपाईँहरूलाई मेरोबाट फेरि पनि धेरै धेरै धन्यवाद, किनभने तपाईँहरूको माया पाएर म अगाडि छु। मलाई पैसा पनि चाहिँदैन, के पनि चाहिँदैन, माया पायो भने खुसी। तर खै खास केटीको पाइनँ हौ। होइन मैले होइन नहुने नै हो क्या। कलेज पढ्दाखेरि नि हाम्रो समयमा त अब यो के अरे यस्तो टेक्स्ट भन्ने यो फोन थिएन नि त। अब म त मथु नै हो मातिरहेको। एउटा ज्ञानी केटालाई चिठी लेख, म यो केटीलाई दिन्छु भने बिचरा डरले लेख्यो।
अन्त यसले छिटो ल्यायो भने त्यसले पनि दियो, लिफा दिएँ मैले त्यो केटीलाई चिठी, त्यो केटीले पनि थाप्यो, म पनि खुसी हो। 3 दिनमा पनि उयो आएन, रिप्लाई आएन कि, त्यहाँदेखि डर डर लाग्यो क्या, टेन्सन हुँदै गयो मलाई। अन्त यसो भरे त त्यसको साथीहरूले त मलाई ओ लिफा ओ लिफा भन्यो त, म त के हो लिफा भने त्यसलाई सोधेको, ओ दा तिमीले हतार हतारमा आयो कि भित्र हाल्नै बिर्सेछ, लिफा हालिदिएछु क्या। अन्त मेरो बिहा पनि नहुने मान्छे नै हो म। अन्त अब मतुहरूको नि मुड स्विङ भन्छ क्या, मुड स्विङ याद गर्नु है, मतुहरूको मुड स्विङ हुन्छ, बस्दैछ बोल्दैन, उसको व्यवहार अलिकति चाहिँ याद गरिहाल्नु नि। यो लजाउनु हुँदैन, मैले अघि नै भने बिमारी हो, लजाउनु हुँदैन, डराउनु पनि हुँदैन है। रियाब त्यसै बनिएको होइन होइन। अन्त मेरो एउटा दाजु थियो कि म यङ हुँदाखेरि जहिले पनि रक्सी खानु लाने, त्यो दिन दाजुको मुड स्विङ के भयो, ऊ त रिसायो क्या, ए तँ भयङ्कर रक स्टार हुन्छ छैन, तँ भयङ्कर, हामी त उहिले रक स्टार हुन्थ्यो, अहिले पनि प्यान्ट त्यस्तै लाउँछु हेर है, ट्याप है हो, केस पनि लामो लामै पाल्छु, रक स्टार अब है। अन्त दाजु तँ भयङ्कर रक स्टार, अब म एउटा नेपाली गीत भन्छु, तँ इङ्ग्लिसमा गीत गा भने, अब नेपाली गीत इङ्ग्लिसमा कसरी गीत गाउनु पनि कुट्छ फेरि। अन्त कुन चाहिँ गीत दाजु भने, रातो भले क्वाक क्वाक सुत्केरीले खाए, इङ्ग्लिसमा गीत गा कसरी, रेड कक क्वाक क्वाक डेलिभरी इटिङ। फेरि दाजुले आज अर्को लाइन पनि छ भने के त के भन नि त, सुत्केरीको नाम गरी टाउको मैले खाएँ भन् हो भने, delivery names doing head I eating अझै छ भने त्यहाँदेखि के हो, होइन हजुर ढाँटेको, सत्य सत्य बोलेको। अब यो चाहिँ कसरी भन्नु मलाई, होइन हजुर ढाँटेको ट्रु ट्रु बोलेको। र आज म यहाँ जे बोल्छु सबै ट्रु नै बोलेको है, मैले ढाँटेको होइन है, मैले जे पनि बोलेको छु सत्य बोलेको छु है। र आज म तपाईँहरूको अगाडि यसरी बोल्दाखेरि अब खुसी लाग्छ। अन्त यस्तै एउटा दाजुले चाहिँ म मात्दाखेरि त हामी कस्तो हुन्छ, अब हातै त कामेर बिहानै क्या, आमाको 10 रुपियाँ चोरेको, त्यो पनि हतारमा चोरेको, कोही बेला त 5 मात्रै आउँछ स्वात्तै क्या अब है। अन्त अब रक्सी दोकानमा गयो, अब त्यो 5 रुपियाँको सट्टै पाऱ्यो भने त दिँदैन, अन्त त्यो 5 रुपियाँ किनेर राखिरहेको क्या। अन्त कतै कोही आउँछ कि, अब ऊ कोही आयो नि ओ दा खाने भने चाहिँ आफूले पारे किनेको सट्टै पाऱ्यो, फेरि त्यो राखेर कतै कोही आउँछ कि, अन्त नामै कतै क्या हो है। अनि मेरो त यस्तो भएको थियो कि हात यसरी हल्लिएर क्या खानै नसक्ने कि, त्यो बिचरा अब त्यो रक्सी दोकानको लागि बहिनी तिम्रो थाल छ भने किन देऊ न भने थालमा टक्कै हाल्यो कि त्यहाँदेखि क्या फर्स्ट सर्ट चाहिँ अब त्यस्तो हालत हुन्छ यसरी कामेर क्या। अन्त एउटा दाजुले चाहिँ मलाई माया गर्थ्यो है, अब जाडोमा कमेज मात्रै लगाएको भएको त बेची त हाल्छ, अब मलाई किन्ने भए म पनि बिक्री हुन्थ्यो उहिले है। अन्त अब जाडो भएको यस्तै क्या फेदर ज्याकेट भन्छ नि, त्यो दाजुले चाहिँ मलाई ला भाइ लगा भनेर फेदर ज्याकेट दियो यस्तै। अब यस्तोमा त हात ठुलो देख्छ नि त है। अर्को दाजुहरूले चाहिँ यसको हात ठुलो भएछ, यसो यसो समात्दाखेरि अत्तालेको नभेट्दैन क्या, लास्टमा यत्रो भेट्दैन क्या, रहेछ हौ यसको भयो क्या है। अन्त अब फेरि पनि एकपल्ट मेरो message to the young guys, specially the young, किनभने आज बुढापाकाहरूले त समाज चलाएर यति राम्रो समाजहरू बनाएर यति राम्रो गरे नै, र अब गर्नु काम चाहिँ युथहरूको हो। त हाम्रो युथहरूले ड्रग्स र रक्सी खाएर भन्छ युथ कसरी, समाज कसरी सुधार्ने? र यसैले गर्दा मेरो म्यासेज स्पेसली युथहरूलाई, हुन त कतिले खाएर आएको नखाउ पनि भन्दिनँ म, रक्सी खाँदा हुन्छ नि अलिअलि। हाम्रो फेरि गाउँमा तामाङ मामाहरू छ कि, तामाङ मामाहरू, अन्त म कलेज जाँदै गर्दा चाहिँ मामाहरूले यसरी क्या अब डम्फु बजाउँदै थियो क्या, अब मामाहरू बिहानै फ्रेस नखाएको, घाम पनि तिरिरी मजाको क्या, फ्याबुलै आसे फ्याबुलै भानी च्याङबा हे च्याङबा मजाको स्वर। 11 बजीतिर आएको थियो कि मामाहरूले अलिक डाँड खाएछ कि यतिमा पुगेछ क्या, फ्याबुलै आएछ फ्याबुलै भने च्याङबा हे च्याङबा। 4 बजी भेटेको कि मामाहरूलाई फ्याबुलै आएछ फ्याबुलै भने डम्फु त यहाँ रहेछ च्याङबा हे। अन्त यो चिजहरूले चाहिँ मलाई चाहिँ लाग्छ ड्रग्स स्पेसली डेन्जरस हो, it kills your performance, it kills your everything. अन्त अर्को कुरो मलाई के भन्नु मन लाग्छ भने टाइम फ्याक्टर। म धेरै जग्गामा जान्छु, म भयङ्कर त होइन तर अब बोलाएर जानै पऱ्यो, गएन भने त्यसले चाल देखायो भन्छ, जाउँ भने के भनौँ भनौँ क्या अब है। अन्त मलाई टाइम फ्याक्टर पनि एउटा लाग्छ, 7 बजी भन्छ 9 बजी सुरु हुन्छ, किनभने म मातेर मैले जिउ लथालिङ्गै बनाएको थिएँ, आज मेरो रिकभर भयो, पैसा सबै तुरेको थिएँ, अलिअलि आउँदैछ, तर मेरो युथ आएन, अब टाइम गन, लस्ट टाइम। त्यसले गर्दाखेरि टाइम फ्याक्टर पनि अलिकति याद गरिदिनुपर्छ जस्तो लाग्छ। स्पेसली युथहरूले आफ्नो टाइम याद गर, अहिले नै हो जे गर्नुपर्ने बेला। मात्छौ भने नि मातेको छौ भने आजदेखि छोडिदेऊ, राइट now छोडिदेऊ। एउटा हामीले चलाउँछ क्या, HOW भन्छ क्या, how you give up भन्ने कुरो नि है। H stands for honesty, तिमी अनेस्ट हुनैपर्छ। O stands for open mindedness, खुल्ला भन, केही पनि नढाँट, जे छौ त्यो भन।
डब्लुबाट आउँछ विलिङनेस। तिम्रोमा विलिङनेस हुनुपर्छ, तिमीले छाड्न सक्छौ। र अब म बेसी बोल्दिनँ है, हाम्रो याङ्की बहिनीलाई फेरि बोलाउँछु र मङ्की चाहिँ अब जान्छ। र फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। म फेरि कुनै दिन आउला।